सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्। खरदार भने रिसाउँछन् डिट्ठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिट्ठा साब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।
के गरेर काल भेट्टाउनु मर्न सकिनस् है। म चाहिँ वडामा काम गर्ने वडाध्यक्ष जस्तो मान्छे चाहिँ यस्तो, तिमी चाहिँ घरको काम गर्ने भान्साको काम गर्ने मान्छे चाहिँ यस्तो चम्किलो पुष्टिलो कसरी?
अब काम जे जस्तो गर्ने भए पनि म दिनकै नुहाउने गर्छु नि त।
नुहाउन त सधैँ म पनि नुहाउँछु नि। पानी कति चिसो आएको नि, नुहाइ सक्दै सक्दिनँ कि म।
जे पायो त्यही साबुनले नुहायो भने अनुहार बिग्रिन्छ के।
अनि म पनि तिमी जस्तै राम्री हुनेलाई कुन साबुनले नुहाउ त?
सन्तुर साबुनले नुहाउनुस् अनि हेर्नुस्।
मैले सन्तुर साबुनले नुहाएपछि मेरो त्वचा पनि तिम्रो जस्तै जवान चम्किलो दागरहित देखिन्छ।
नदेख्ने त कुरै भएन, पहिला प्रयोग गरेर त हेर्नुस् न।
हरि ओम हरि ओम हरि गङ्गा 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 हरि गङ्गा ए नमः। जाडो कति भनेदेखि या हेऱ्यो मलाई।
आमामामामामामामा, कति राम्रो देख्नु भएको, नुहाएर होला।
अबदेखि चाहिँ म सधैँ यस्तै राम्रै देखिन्छु, सन्तुर साबुनले नुहाउँछु नि त।
होइन, के जादु छ यो सन्तुर साबुनमा?
यसमा रहेको प्राकृतिक गुणले अनुहारको त्वचालाई जवान र चम्किलो बनाउँछ। विशेष गरी यसमा बेसार र चन्दन छ।
अझ उमेर पुगेकोहरू त 20-25कै देखिँदो रहेछ नि त।
यो सन्तुर साबुनको प्रयोग गरिसकेपछि आमाहरू पनि जवान र भर्खरका देखिन्छन्।
तपाईँ जस्तै। वडा अध्यक्षज्यू पख्नुहोस् भने कति दौड्या, पख्नुहोस् न एकछिन।
आइज न आइज, मलाई भेटाएर आइज न।
छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले।
ठिक हो ठिक हो, तर म लिपस्टिक पाउडरले राम्रै भएकै होइन। आज सन्तुर साबुनले नुहाइदिएँ कि हेर त मेरो अनुहार बलेर झल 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 भएको।
हे तेरिका वडा अध्यक्षज्यू, तपाईँ बच्चाहरूसँग जिस्केर बसिरहने, हिँड्नु छिटो।
कहाँ जाउँ? वडा अध्यक्ष भएपछि हाम्रो कुरा सुन्नु पर्दैन? हामीलाई चाहिँ मान्छे नै नठानी बुढी माउ।
ए गोपे, को हुन् यिनीहरू जिरे ख्याम्टे बडा टुप्पिएर कुरा गर्छन् त?
यिनीहरू डिट्ठाका छोराहरू हुन्, तर कुरो चाहिँ बाहिर नजाओस् नि।
के कुरा बाहिर नजाओस् भने नि, हामी डिट्ठाकै छोराहरू हौँ। डिट्ठा त्यस्तो सोझो, हामी चाहिँ यस्तो बाटो कसरी भयो भन्ठाने होला होइन? सोझो भएर हाम्रो बाबाले दुःख पाउनुभयो, त्यो दुःख हामी पाउन चाहँदैनौँ।
हत्तेरिका, चुप लाग एकछिन। कति बोलेका, एकछिन चुप लाएर मान्छे कुरा सुन्न सक्दैन तिमीहरू। होइन, आजकलका यी जिरे गान्ठेसित त बोलेरै साँच्चै लाग्दैन है। ल बका, के सुन्नु पर्यो मैले?
हामीलाई हाम्रो अधिकार चाहियो। देशमा परिवर्तन भयो, नयाँ संविधान आयो, महिलाले अधिकार पाए, विभिन्न जनजाति र आदिवासीले आरक्षण पाए, सबैको माग पुरा भयो। तर हामी बालबालिकाको अधिकारको कुरा खोइ? हामीले चाहिँ पढ्ने नपर्ने, राम्रो नम्बर लिएर दिनुपर्ने।
कुट, तिमीहरू दुइटाको यो माग जायज छ, म माथिसम्म कुरा पुऱ्याइदिन्छु।
तर मलाई अहिले चाहिँ वडा कार्यालय जान ढिला भयो के बाबु हो, जान द्याउ न।
के ढिला भयो भने नि टाइममै जानु पर्थ्यो नि। हाम्रो बाबा त बिहानै गइसक्नु भयो। ए हो र? होइन होला। हो, नत्र बाबा दिलीप मिसको घरमा गइहाल्नुहुन्थ्यो नि।
आजकल अफिसमा टाइममा गएन भने छड्के गर्ने गरेछ, त्यही भएर टाढो गएको होला।
छड्के कसले गर्छ छड्के?
मैले गर्छु छड्के।
छड्के गर्ने मान्छे त अहिलेसम्म यही हुनुहुन्छ, कसरी गर्नुहुन्छ छड्के?
के गरेर काल भेट्टाउनु, मर्न सकेन हौ।
ए हो र? होइन होला।
वो देखाइदेऊ तँलाई, खाना काल हो, अर्काको टाइम समय बर्बाद गर्छ नि। आइज।
छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले।
आहा, कति राम्री बनेर हिँडेकी यो तिउरी, हेरिरहँ जस्तो। के गर्नु, आफ्नो त झगडा परिगयो, बोलचाल छैन। जेसुकै होस्, हेर्न त कहाँ छोड्छु र, हेरिरहन्छु।
होइन, झगडा गरेर बोलचालै बन्द भएको मान्छेले पनि के हेरेको नि यस्तो गरेर?
तेरिका मैले गर्दा झगडा भएको हो त, तेरै आइतेले गर्दा भएको त हो नि।
अनि म माथि चाहिँ गिद्धे दृष्टि लगाएपछि आइतीले सहन्छ त?
मैले के गरेको थिएँ र, हेरे मात्रै त हो नि।
ए बाबा, हेर्ने पनि त तरिका हुन्छ नि है।
त्यसो भए कसरी हेर्ने सिकाइदेऊ नि त।
पातेको बुढा।
नसकिने हो बाबा, अब नसकिने हो, कसरी मस्केर हिँड्छ ए तिउरी।
जति हेऱ्यो उति हेरो, जति हेऱ्यो उति हेरो, लाग्छ झन् हेरो लाग्छ झन्।
लु त बा, लु बस्नुहोस्। अनि चिया सिया के खानुहुन्छ त?
यो बाहुनको बच्चाले चिया खाँदैन, चिया खान्छ।
त्यसो भए चिया बनाऊ त।
ओहो, नबनाउ चिया, अहिले तिम्रो आइते आइपुग्यो भने टाउकैबाट खनाइन्छ।
बास बल्ल आजको काम फेला पर्यो। के गर्ने, पसलको गिलास बाँध्ने? गिलास बाँध्ने होइन, दिमाग लगाउने। ए हो र? होइन होला। हो, हिँड्मसित।
डराउनु पर्दैन, डराउनु पर्दैन। हाम्रो आइतीले त अस्ति झगडा गरेको कुरो सबै बिर्सिसक्यो, त्यसले त मनमै राख्दैन।
ए आइतेले बिर्सिसक्यो, तर मैले बिर्सिएको छैन।
हो, यही त फरक छ नि तिमीहरू र हामीहरूमा। तिमीहरू भनेको सानो कुरोलाई पनि सात पुस्तासम्म सम्झेर बस्छ हो कि, हामी त आजको कुरो भोलि बिर्सिदिन्छ।
हो हो, कति जाने। अब कुरा गर्नु त तिमीलाई कसले सिकाउनु पर्छ र?
यही पसल खोल्ने कि तिमीहरूको सङ्गतले जानेको त हो नि। ए कोड आदर्शज्यू, लु नमस्ते हजुर।
नमस्ते नमस्ते।
आउनु न आउनु, चिया खाएर जानु आउनु।
आऊ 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 आऊ, बाटैमा पसल छ, अब नबोली जाउँ कसरी हुन्छ? अनि हाँस्यमाणीजी, हजुरको त यहाँ बोलचाल थिएन क्या र, आएको देख्छु त के हो यो बोला?
तेरिका आजैदेखि आउन सुरु गरे, भर्खरदेखि। एउटै गाउँठाउँ सधैँ यसरी झगडा गरेर रातो मुख गरेर अर्कोतिर मुख बङ्ग्याएर हुँदो रहेछ यो।
कुरो बाहिर नजाओस्, यसैलाई त गाउँ भन्छन् नि।
ठिक हो ठिक हो।
ए त्यो भाउजू, एक कप मिठो चिया बनाउनु न है।
चुप खाना काल भर्खर भात घिचेर आएको होइन, तर चिया खानु पर्ने खाना काल। ए तिउरी, केही कुरा छ भने भन् क्यारे।
हजुर, खै कुरो त केही पनि छैन त।
यता मलाई हेरेर भन्न, कति उता फर्क्या।
कति राम्रो हुनुभएको तपाईँ त, कस्तो लाग्यो त मेरो साबुन?
ठिक हो ठिक हो। ल त तिउरी, म लागेँ क्या अहिले।
जानुहोस् जानुहोस्, जनताको सेवा गर्नु शुभकामना छ तपाईँलाई।
अब यही शुभकामना पनि मेरा मुखा हेरेर दिन सक्नुहुन्न भने।
आहा, कति राम्री
Thank you thank you. ल आजाऊ, यति थियो काम सक्यो ल।
एक कप चिया नि खान्दिनँ नि यो बुढीले।
जस्तोलाई खाना काल।
आज दन्त्यो पनि एकदमै राम्री भएछ त तिउरी।
मैले सान्तोर साबुनले नुहाउनु भनेर भनिदिएको थियो नि त।
बाबा कति जाने।
अच्छा अच्छा, लाल पूर्जा दिएछ, यो ठिक छ। अनि खोइ त नागरिकता त छैन त।
नागरिकता खोइ त?
नागरिकता के हुन्छ त्यसमा?
नागरिकतामा तपाईँको नाम हुन्छ।
जङ्ग बहादुर राणा नाम हो।
ए, अनि त्यसमा तपाईँको बाको पनि नाम हुन्छ।
अङ्ग बहादुर राणा नाम हो उनको।
अनि तपाईँको हजुरबाको पनि नाम हुन्छ।
भङ्ग बहादुर राणा नाम हो उनको।
ओके ओके, त्यो सबैको नाम एउटै नागरिकतामा हुनुपर्छ क्या।
अच्छा, नागरिकतामा नाम कहाँबाट लाउँ? अब मेरो नाम चाहियो मैले भनिसकेँ, अरू के चाहियो?
नागरिकता चाहियो।
अच्छा,
नागरिकता नभइकन कुनै पनि काम हुँदैन। जानुहोस्, नागरिकता लिएर भोलि आउनुहोस्।
मसँग नागरिकता छैन, कहाँबाट लिएर आउनु नागरिकता?
लौ, त्यसो भए पहिला नागरिकता बनाउनु पर्यो तपाईँले।
अच्छा।
अच्छा,
के हो यो?
पासपोर्ट बनाउने सिफारिस
कहाँबाट ल्याइस्?
ल्याएको होइन, लिन चाहिँ आएको।
ए गोपे, के भन्छ यो? सिफारिस ल्याएको पासपोर्ट बनाएको भन्छ नि, कुरो अलिक बुझिन प्रश्न पार्दा।
कुरो बाहिर नजाओस्, यो केटो विदेश जान लागेको रहेछ। विदेश जानलाई पासपोर्ट चाहिन्छ, त्यही भएर सिफारिस लिन आएको रहेछ क्या।
ए सके सके, देशका होनहार जोशीला युवा युवती जति सबै विदेश पलायन हुन थाले। होइन, के छ त्यो विदेशमा? रुखा पैसा फाल्छ हो?
यहाँ पाखुरा बजार्दाखेरि त दुई छाक खान गाह्रो छ, कमसेकम त्यहाँ दुःख गरेर भए पनि यता परिवार त सुखी हुन्छ कि।
विदेशमा हाकिम हुन जाने हो तिमी? त्यहाँ मेहनत गर्नु पर्दैन, त्यहाँ रुखा पैसा फाल्छ। त्यहाँ गर्ने मेहनत यहीँ गरेदेखि के हुँदैन?
यहाँ गर्ने ठाउँ खोइ, वातावरण खोइ, के गर्ने यहाँ ल भन्नुहोस्।
गोपे, कुरो चाहिँ गहन गर नि त्यो केटोले, के भन्ने बक्न।
मलाई पनि थाहा छैन, यसो गरौँ, यसलाई भोलि आइज भनिदिउँ।
काभ्रे पाँचखाल घर हाम्रो, आइते यो जान तर हाम्रो, नमान मैले अपटेरो, खोलोको ढुङ्गो लोरी औखेलो बाँध्यो जुवा।
ढोको खोलिदिउले मलाई बाहिर निक्लिने देऊ। यसरी मलाई ढोको थुनेर पनि समस्याको समाधान हुन्छ कहिले?
अनि के गर्यो भने समस्याको समाधान हुन्छ त?
पहिला सुरुमा मलाई उता ढोकोको तालचो खोलेर बाहिर निकाल न अनि भन्छु।
मैले कानबाट दुध खाएको छु नि, हेर्दिलो तेरो बिहे नभएसम्म तँले त म घरमै थुनेर राख्ने हो।
अनि मङ्सिरमा बिहे गर्छु त भनेकै छ नि, मङ्सिरसम्म तिमीले मलाई यहाँ भित्र थुनेरै राख्ने, त्यति बेलासम्म त म काँक्रो पाकेको जस्तो पाकेर पहिले हुन्छ नि दाइ।
तोरी जस्तो हरियो हुनु नै त तेरो बुद्धि पनि हरियो हुनु पर्यो नि।
आइते मामा त अहिलेसम्म यहीँ हुनु रहेछ। उहाँ तोरी बारीमा साँडे छिरेछ। साँडे मात्रै हो र साँडेको बाछी पनि छिरेछ।
साडी चिरेको छ नि, कसको साडी चिरो मेरो बारीमा?
कसको होइन क्या, ओ साँडे भन्नु न, त्यो हाँस्यमडी भन्ने साँडे छ नि, हो त्यही साँडे तपाईँको पसलमा छिरिरहेछ। तपाईँको पसलमा बसेर सरेप सरेप खाइरहेछ।
हे भगवान, अब म कागजको गोठालो पसौँ, यता बहिनीको गोठालो पसौँ कि उता बुढीको गोठालो पसौँ?
अहिले बहिनीको गोठालो बस्नु पर्दैन, ढोकामा चाबी लारेछ। बरु माइजूको गोठालो बस्नु, उहाँ साँडेले सबै फाँडिसक्यो। मैले भने मान्नु।
हो र साडीले फाडिसक्यो। हो, आज आएर तैँले जिन्दगीमा पहिलोचोटि राम्रो कुरो गरिस्। ल ठिक छ, अब त्यो साडीलाई म नमानी छोड्दैन, त्यसको सिंह एउटा भाँच्छु म आज। ल
मिस, यी चाबी मैले मामालाई पठाएँ, आउनुहोस् म ढोका खोलिदिन्छु। ल आउनु।
आउनु हो नि मेरो दुईटा बच्चाहरू। मन पराउने हजार भेटिन्छ, चुनी गर्ने एउटै हुन्छ, जाति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ। होइन त?
आफ्नो घर त ढोका खोल्दै नि, अरूको भए कसले ढोका खोलिदिन्थ्यो र?
हो।
तपाईँसित एउटा गोप्य कुरा गर्नु छ के? ए हो र? होइन होला, यसो भन्दै नि पत्ताको होला।
होइन यो आइदिएलाई के भएछ? लु हेर त, कति चाहिँ रन्केर दौडेको, लु हेर त दौडेको, लु हेर त। होइन यो आइदे,
अघि त्यो बाटोमा कारस पुगेको त मेरो बुढी होइन र भनेको, बोल्ने पनि बोलेन है त्यो त आज।
ए आइदे,
तेरै बुढी त रहेछ नि। होइन तिउरी पछिल्लोमा त साँडे पसेको धेरै नि हो।
हो त, त्यही साँडेलाई चाहिँ धपाएर वरेर बल्ल सटर लगाएर आएको। के पुकार्छ होइन?
केही बिगार त गरेन नि त्यसले।
कति शङ्का गरेको? शङ्का गर्नुभन्दा त बरु गोठालै बस न।
अरे शिवा, यो जिन्दगीमा कतिको चाहिँ गोठालो बस्नु है मैले। उता दिलुको गोठालो बस्दा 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 हैरान भएर तालचा लगाएर आएको छु मैले यहाँ।
चाल्चा लगाएर अनि चाबी खोइ त।
यहाँ छ चाबी, हिँड्नु कि हिँड्नुहोस्।
हिँड्दैन म, के भन्ने हो यही भन्। अहिले मेरो दाइ भाउजू आयो भने मलाई मार्छ कि।
त्यही भएर त हिँड्नुहोस् भने नि।
कहाँ हिँड्ने?
एकान्त ठाउँमा वार्ता गर्न।
किन जानु पर्यो? कस्तो वार्ता?
यहाँ कति प्रश्न उत्तर गरेर हिँड्नुहोस् हिँड्नुहोस्।
ए जाँदैन म।
छिटो हिँड्नु न।
आउँदैछ त लु।
धन्न तालचा चाहिँ लगाएन है मैले। यही तालचा पनि लाएन कि भनेर मन ढुकढुक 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 गरे भन्थ्यो। तर साँच्चै चाहिँ मैले कहाँ खसेर होला त है तिउरी?
के थाहा त नि, तिम्रो त सुत्ने भनेको एक पैसाको पनि छैन। अब यो तालचा कसरी खोल्यो लु भन त?
कसरी खोज्ने? यतातिर कता साँचो होला नि त, खोज्न खोज। खोल यतातिर
कता खोज्ने होला त लु?
हेर्ने यहाँ उतातिर कता
कता चाहिँ छ त लु? छैन कि कता राख्यो होला त? लु यता पनि छैन, यता पनि छैन। होइन कता चाहिँ राख्यो त? छैन भनेको।
कता चाहिँ राखेको होला त?
तेरिका कहाँ चाहिँ राखेर मरेको होला के?
ओइ तिउरी,
के
साथी अघि म तँलाई भेट्नलाई दौडिँदै आउँदाखेरि बाटोतिर पो खस्यो क्या हो? गाडी नम्बर है, पक्का पनि त्यो बाटोतिरै खसेको हुनुपर्छ।
कस्तो मान्छे रहेछ लु, हिँड्नु छिटो खोज्नुलाई।
ल ल
न रिसले न मैले कति तानेर हिँडेको, मलाई कहाँ लान आँटेको भन्दा मलाई हिँड्दै हिँड्दै खुट्टा दुख्यो।
हामी यति सानो भएर त हिँडिरहेको छौँ, तपाईँलाई के को गाह्रो? तपाईँ गएर हाम्रो वार्ता गर्नुपर्ने छ क्या दिलु मिस।
यो वार्ता हो यहीँनिर बसेर गरौँ न, किन हिँडेर गर्नु पर्यो? कहाँ जाने?
एकान्त ठाउँमा गोप्य कुरा गर्नुपर्छ, जहाँ तपाईँ र हामी बाहेक अरू कोही नहोस्।
यो पनि एकान्तै त हो नि, यहाँ तर हामी बाहेक को छ यहाँ?
कोही नभए पनि कोही आउन सक्छ, किनकि यो बाटो हो, बाटोको नि कान हुन्छ भनेर सुने छैन?
आफ्नो त फेरि हाँसै मिठो उठेको, भित्रको कान हुन्छ भन्ने चाहिँ मैले सुनेको थियो, यो बाटोको नि कान हुन्छ भन्ने त पहिलो सुरुमा सुन्दैछु म।
यो बाटो अनि यो भित्र कहाँबाट ल्याउने? ल हिँड्नुहोस् जाउँ।
सुन दिलु, नागरिकता बनाउनलाई के चाहिन्छ?
नागरिकता बनाउन पहिला सुरुमा त पैसा चाहिन्छ नि।
अच्छा,
अच्छा, कहाँको नागरिकता बनाउने?
नेपालको।
अच्छा, नेपालको नागरिकता बनाउन पहिला नेपाली हुनुपर्छ।
अच्छा,
न रिसले न मैले सबैजना के को अच्छा अच्छा अच्छा।
जाउँ।
अब नागरिकता बनाउनको लागि नेपाली हुनुपर्छ त म को हो?
तपाईँ जङ्गबहादुर राणा हो।
अनि त के म नेपाली होइन?
होइन, तपाईँ त राणा हो।
अच्छा
अच्छा, तपाईँ जङ्गबहादुर राणा नै हो के?
अच्छा,
कस्तो आफूले आफूले बिर्सेको होला भनेको।
मैले आफूलाई आफैलाई बिर्सेको छैन, म जङ्गबहादुर राणा हो। ल भन त, म नेपाली हुँ कि होइन?
आफैले राणा भन्दै हुनुहुन्छ, फेरि नेपाली थर कहाँबाट हुन्छ?
मैले नेपाली थर भनेको होइन, म नेपाली हुँ कि होइन भनेको।
अच्छा, तपाईँ को हो? तपाईँ नेपाली हो कि राणा हो? तपाईँको हक अधिकार कति छ? कहाँ हामीले भन्ने हो त?
कसले भन्छ त?
सरकारले।
सरकारले।
अच्छा, सरकारले? कहाँ छ सरकार?
कहाँ छ कहाँ छ?
हे भगवान, मलाई चिनाउ गाह्रो भयो। हे भगवान, म को हो, को हो म?
होइन, यो जङ्गबहादुर दाई हो चाहिँ को हो?
को हो को सँगै छ। अर्को कुरो नभए साँचो खोज यहाँ यतैतिर।
कहाँ बसेको थियो त?
यता त आएको थिएन म। ए यतै यतै यही बाटो गएको। आइज न आइज, खोज्दै हिँड यहाँ यतैतिर होला।
कता झारेको होला त?
नमस्ते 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 डिट्ठा साब। नमस्ते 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 डिट्ठा साब।
कस्तो सानो बाटो भने हो भने
किन ल्याउनु पर्यो त्यस्तो बाटोतिर?
अनि हेर गोप्य कुरा गर्नु पर्यो नि त।
ए हिँड्दा पनि डर लाग्ने जस्तो। के हो भन्नु त अहिले?
अहिले होइन क्या, अलि गोप्य कुरा गर्नलाई गोप्य ठाउँ चाहिन्छ।
दाइ भाउजूले गाली गर्छ घरको देखेन भने एकछिन छोड्दा म भाग्दैन।
अनि भाग्नु भने म त छोड्दिनँ। समात्न क्रिस यस्तो बाटो सानो।
हेलो दिलु मिस, के हो यस्तो? अब बेलामा बिहे गरे भए आफ्नै छोरछोरी च्याप हिँड्न पाउँथ्यो के हो नि?
अझै नि के भन्छ र, समय बित्दै छैन, बेला छ।
न रिसले न मैले यस्तो आवारा गुन्डोको कुरो सुनेर चाहिँ लगाइदिन्छौ।
ए पख्नु न, अरूको कुरा गरे भए पो नसुन्नु, तिनीहरूले आफ्नै कुरा गरेछन्। ए हो र, होइन होला। ठाउँ न कुठाउँ थेको नबोल्न, सुहाउने ठाउँमा थेको बोल के। ए केटा हो, दिलु मिसलाई जिस्काऊ न, हामी पनि सिकौँ न।
किन तँलाई पनि केटी जिस्काउन मन लाग्यो यिनीहरूसँग सिकेर?
के सिक्नु यिनीहरूसित, जिस्काउन त आउँदो रहेछ।
आजकलको फुच्चेहरू खतरा हुन्छन्, केटी कस्तो जिस्काउनु त फुच्चे।
आफ्नो त फेरि हँसाइ मिठो उठेको।
के यसरी जिस्काउने फुच्चे?
ओ सागर, तँलाई त फुच्चे रे त्यसले।
ओइ मरिचे, तैँले मलाई फुच्चे भन्ने?
ज्यानले वृद्ध बालक जस्तो भए पनि यो दिमागले त फुच्चे नै हो तिमीहरू। यो लक्की क्रिस जतिको पनि बुद्धि छैन है ल।
के सोच्न पर्यो त भन न, म अहिले सोधिदिन्छु।
के अँ भन्ने नि, दिमाग भए पो सोच्न सक्छौ। आफ्नो गाउँको चेलीबेटी दिदीबहिनीहरूलाई इज्जत दिन सक्दैनौ? हाम्रा चेलीबेटीहरू आफ्नै दाजुभाइहरूसित असुरक्षित हुनुपर्ने।
छोरी मान्छे जाति तिमीहरूको मनोरञ्जनको साधन हो। हामी बाटोमा हिँड्दा पनि मजा लिनुपर्ने। के त म भेट्यो भने हातपात गर्ने, अझ ठाउँै मिल्यो भने बलात्कार गर्ने, त्यतिले पनि पुगेन भने घाँटी थिचेर मार्ने।
हाम्रो देशमा छोरी भएर जन्मनु सराप जस्तै भइसक्यो।
अरू बेलामा त हाम्रो देशको महिला अधिकार कर्मीहरू कति न फुरफुर फुरफुर फुर गर्दै हिँड्थ्यो त। अहिले यत्तिका धेरै बालिकाहरू बलात्कृत हुँदै मान्छेले मार्दाखेरिसम्म केही चालचोलै छैन त, कता लुकेछ?
हामीलाई के भने त, तिनीहरूलाई गएर भन न।
किन तिनीहरूलाई भन्नु पर्यो? तिमीहरू नै आफ्नो गाउँको चेलीबेटीहरूलाई इज्जतले हेर्न सक्दैनौ?
सबैले दिदीबहिनीको नजरबाट हेरेपछि आफ्नो जीवन साथी चाहिँ कसलाई हेर्ने नि?
दिलु यिनी छिन्, दिलुलाई हेर न सागर।
अब दिलुलाई के हेर्नु, जति पनि डिठो साहबको पछि पछि लागेको छ, अनि कहिलेकाहीँ यसो हामीलाई टाइम दिने होइन। हामीलाई पनि मायाले हेर दिलु लै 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 हाम्रो पनि।
नि मायाले हेर दिलु लै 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 लै
अब ओइ के गरायो? ओइ ल ल
हेऱ्यो नजरले, हेऱ्यो नजरले, आइज हाँडी घोप्टे।
पक तँलाई छोडिँदैन।
बाटो हिँडेको हो म।
अनि कहाँ हरायो त?
कहाँ हरायो? यहाँ हरायो भने थाहा भएको त आफै लिएर गइहाल्थ्यो नि मैले।
अनि राम्रोसँग बोक्नु पर्दैन त नि। अनि कहाँ खोज्न जानु त नि, छैन।
यतैतिर थियो, हिँड्न यहीँ हेर्न, यतै भेटिहाल्छ नि।
राम्रोसँग खोजै त्यता।
होइन हौ आइत दाइ, के हराएर यस्तो खोजेको?
हात्ती हरायो मेरो बाबु, यही दुलोभित्र छिरेको थियो, निक्लिँदै निक्लिँदैन त है।
हावादारी कुरा नचाहिने कुरा गर्ने हो, त्यो त सानो दुला पनि हात्ती छिर्छ कहीँ।
थाहा रहेछ त त्यसलाई, यत्रो सानो दुलोमा हात्ती छिर्दैन भनेर केले सोधेको त?
मैले त अब दिलु हराए कि भनेर खोजे हो कि भनेर सोधेको नि।
अब दिलो त उता घरमा तालचा लगाएर राखेको छ।
राख्छ ताल्चा लगाएर दिलु चाहिँ उँधो जाँदैछ दुइटा फुच्चेहरूसँग।
ए ल बर्बाद भइसकेछ। लु हिँड हिँड, आज त्यसलाई मैले नमारी छोड्दैन, हिँड।
मार मलाई बरु कति ताने।
यहाँ हिँड्नु नि, अब यहीँ त हो नि।
ल दुईटा हाँडी घोप्टे। ल भन यहीँ के हो, के हो गोपी कुरो?
सुन्नुहोस्, जिन्दगी भनेको बच्चाको खेल होइन क्या, सिरियस भएर सोच्नुपर्छ के।
ए तिमीहरूको गोप्य कुरो यस्तो पो हो। लु अब गोप्य कुरो गर्नु पर्दैन त, घर त यसलाई बोक्नु बोक।
आयो आयो मम्मी,
के भएको मैले भनेको लिएर हिँड्नु पर्यो।
आयो छोटपाटै छोडिदेऊ न,
ए मामा पख्नुहोस्, घर जाँदाखेरि नयाँ तालचा किनेर जानु है।
केले किन्नु पर्यो नयाँ तालचा? मेरो घरमै छ नि पुरानो तालचा त।
त्यो पुरानो तालचाको चाबी मसित छ के।
ए तैँले साँचो चोरेको भएर पो हो हामीले साँचो नभेटेको।
छोडिदेऊ न दाइ।
तँलाई त पाक। ओइ आइज।
मैले पनि सकेन लु लाग्छ मलाई। आफ्नो त फेरि हँसाइ मिठो उठेको।
तिमीहरूले हामीलाई गर्न खोजेको चाहिँ के ला भन्दा यो सातो किन फिर्ता दिनु थियो त? तिमीहरूले हामीलाई यत्रो किन हिँडायौ? अब फेरि घर पुग्नलाई 1 घन्टा लाग्छ हामीलाई।
गर्न खोजेकै यही हो।
अनि यस्तो गर्ने चाहिँ किन खोजेको तिमीहरूले?
अब दिलु मिश्र बाबाले मजाले कुरा गर्नु पाउनुहुन्छ क्या, त्यसै भएर।
ले ताजा पो मारेको छ त। होइन दसैँ गएको छैन क्या हो, अफिसै खोलेको छैन त, के गर्ने? यतै पर्खिन पऱ्यो एकछिन। अब गर्मी पनि कस्तो गर्मी हो यो है, खोइ त चाइसुई छैन कोही। ए कस्तो छ्याप्प निन्द्रा पो लाग्ला जस्तो त।
ओहो, आज त ओडावासी हामीभन्दा नि अगाडि अफिस आइदिएर बज्नु पनि त 11 बज्न आँटिसकेछ नि। धन्न निदाउनु भएको रहेछ। ननिदाउनु भएको भए भ्वाक्को गुनगुन सुनेर बस्नु पर्थ्यो। ढोका खोलेर खोलिहाल्नु पर्यो। यो टोपु दाइ नभएको भएर ढोका सुद्धा आफैले खोल्नु छ, कोही पनि आएको हुँदैन अफिसमा। आज पनि यही फाइल हेर्नुपर्छ, भोलि पनि यही फाइल हेर्नुपर्छ। वाक्क लाग्छ यो फाइल हेर्नु पनि। फाइल साइल बरु यसो म्युजिक टोपु दाइ नभएपछि म्युजिकली गर्न नै मजै लाग्दैन।
ल हेर, यो इन्द्र दाई त यहाँ आएर पो सुतेका रहेछन् है बुढा त। रक्सी धेरै खान्छन्, झ्याप भयो होला नि। होस्, उठाउँदिनँ, सुतुन्।
नमस्ते डिट्ठा साहब।
नमस्ते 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 डिट्ठा भन्नुपर्छ।
कस्ता कस्ता ठुल्ठुला मान्छेलाई चाहिँ एकचोटि नमस्ते गरेपछि पुग्छ, तपाईँलाई चाहिँ किन तिन तिनचोटि?
एकचोटि मलाई, एकचोटि मेरो बालाई, अनि एकचोटि मेरो हजुरबालाई के।
तिन पुस्तेलाई नमस्ते गर्न त तर्पण दिन लगायो र। मैले तपाईँलाई नमस्ते गर्न त हामी दुईजनाको बिहे हुनुपर्छ, नत्र के नाताले तिन पुस्तेलाई सम्मान गर्नु?
जता र कुरो गरे पनि सेन्टर पोइन्ट बिहेमै हुन्छ है तिमीहरूको। एउटीलाई बिहे गर्न भनौ मरे मान्दिनँ, अर्की चाहिँ बिहे गर्दिनँ भनौ छोड्दै छोड्दिनँ। किन?
Because I love you.
Therefore I hate you.
एक झलक तिमीलाई देख्दा कति मक्ख पर्छु, तिमीले रिसै गरे पनि म त माया गर्छु।
भरे उठि त नि गाह्रो हुन्छ के बाबु म यहाँ के गरेर काल भेटाउनु मर्न सकेन है। होइन यो जराले ए उनीहरू होइन यो जराले अन्त चाहिँ सुत्ने ठाउँ पाएन तर यहाँ आएर लडिरहेको, यसलाई उचालेर बाहिर फ्याँके।
कहाँ बाहिर भाग्नु भने यस्तै मान्छे हो काम लाग्ने, अर्को चुनावमा मेयर बन्ने भने होइन।
बनी मेयर, यसको आफ्नै जिन्दगीको चाहिँ ख्याल छैन, मलाई मेयर बनाउँछ। सानो कुरा गर्ने
अब जिन्दगी राम्रोसँग बुझ्या बुद्धिमानीले त तपाईँलाई पत्याउन नि त पर्यो।
के हो? ठिक हो ठिक हो, हुन्छ। आजकल हामी नेताको कुरै पच्याउन छोडे कार्य भने त्यस्ता
कुरो माथिबाटै बिग्रिरहेछ, हिँड्नुहोस् भित्र जाउँ।
हो।
तिम्रो त्यो आँखामा को बस्छ।
यसरी हेरिराख, किराएर पस्छ।
ओहो के हो यो? हेर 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 हेर। अनि जस्मिन म्याडम
कार्यतालिका जति उता बोर्डमा लेखाएको छ, पढ्नुहोस् त।
वडा कार्यालयमा 10 बजे आउने, 5 बजे जाने, 2 बजे खाजा खाने, 12 बजे कालो चिया खाने।
बस बस बस, त्यहाँ बिचा दुईवटा एक्स्ट्रा पिरेको लेख्नुहोस् त, लुडो खेल्नु परेन मलाई, कम्ती टेन्सन हुन्छ काम गर्दा गर्दै।
अनि टोपे दाईलाई दुईटा चिया भनेर भनिदिने भित्र।
टोपे दाइ त बिदामा हुनुहुन्छ।
टोपे दाई नभए गोपे दाईले बनाउँछन् नि चिया।
ठिक हो ठिक हो।
नमस्ते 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 डिट्ठा साब। नमस्ते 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 डिट्ठा साब।
अच्छा इन्द्र दाई, ए इन्द्र दाई, ए इन्द्र दाई, यहाँ किन सुतेको?
निन्द्रा लागेर।
अच्छा, घरमा नसुतेर यहाँ किन सुत्नु भएको?
छोरी हराई भनेर निवेदन दिन आएको, ताल चाहिँ ए अहिले त ताल चाहिँ खोलिसकेछ नि त। अनि यहाँ आएर बसेको भुसुक्कै निदाइछु म त।
अच्छा, यहाँ मजाको निद्रा आउँछ?
मजाको निन्द्रा आउँछ, तिमी एकचोटि आफै बसेर हेर त। ल बस बस।
अच्छा,
अच्छा अच्छाले निन्द्रा आउँछ, मजाले सुतेर बस।
बस्दा त आनन्द आउँछ, सुत्दा पनि आनन्द आउला। एकचोटि सुतेर हेरौँ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
होइन ज्यास्मिनजी, के भने त्यस्तो सुटुकै सुटुकै?
यत्तिकै।
नानी, मेरी छोरी हराई।
पहिला त्यो कुर्सी ल्याएर यहाँ बस्नुहोस्, त्यसपछि भन्नुहोस् के भयो। के हरायो?
मेरी छोरी हराई।
कहाँ हरायो?
यहाँ हराई भन्ने थाहा पाएको भए त म यहाँ किन भन्न आउँथेँ र?
अब के गर्ने त? मैले खोज्न जाने? कति वर्षको थियो तपाईँको छोरी?
22 वर्षकी।
22 वर्षको मान्छे पनि हराउँछ? आफू यहाँ 24 वर्षको मान्छे त हराउन पाएको छैन। बेलैमा बुद्धि पुऱ्याइछ तपाईँको छोरीले, खुसी हुनुहोस्, खर्च बचाइछ।
परिवारको नाममा त्यही एउटा छोरी छे, त्यही पनि हराई भन्दाखेरि खुसी हुनुहोस् भन्ने, कहीँ कतै केही खबरै छैन।
किन छैन खबर? पत्रिका हेर्नुहुन्न? खबरै खबर छ नि। अख्तियारले समातेर भ्रष्टाचार गरे मान्छे एक दिनमै जेलबाट निस्कियो। राति सुतिराखेका युवतीमाथि एसिड प्रहार भयो। खोजी कार्य जारी छ, तर केही पत्तो लागेन। 13 वर्षको बालिकाको बलात्कार, बलात्कारपछि हत्या, हत्याराहरू कहाँ हुन् कहाँ हुन् पत्तो छैन। चेलीबेटी बेचबिखन।
हो, यस्तै खबर सुनेर डराएर म आएको। अब म मेरो छोरी खोज्न कहाँ जाउँ?
त्यहाँ जाउँ।
अनि त्यहाँ गएपछि मेरो छोरी पाइन्छ?
यो त मेरो कामै होइन, उहाँको काम हो, त्यतै जानुहोस्।
अघि नै भन्न पर्दैन त, यत्रो बेरसम्म मेरो ट्याम मात्रै खेर फालेर। ए हजुर, म जे गर्नु परे पनि गर्छु,
के गर्नुहुन्छ तपाईँ?
तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु नि।
कुरो के हो, घटनाको विवरणहरू सबै खुलाएर एउटा निवेदन लेख्नु।
सबै खुलेकै छ नि, अब कुरा त खुलेकै छ नि। मेरी छोरी हराई
सबै कुरो खुलाएर एउटा निवेदन दिनुहोस् क्या, अनि पो हामीलाई पनि थाहा हुन्छ त।
भनिसके त, मेरी छोरी हराई, अब के थाहा हुनु पर्यो तपाईँलाई?
हेत्तेरिका, मुखले हराई हराई भनेर कराई गरेर के पनि हुँदैन। हेर्नुहोस्, निवेदन लेख्नुपर्छ, कागजी रूपमा आउनुपर्छ। यो त सरकारी कार्यालय हो नि, निवेदनमा लेख्न पर्छ, बुझ्नुभयो?
के लेख्ने त? लेख्ने कुरा त भनिदिनुहोस्।
ल, हामीले भनेको कुरा लेख्न मिल्छ त बुढा? हामीले भने लेख्न मिल्दैन। यो हाम्रो हाकिम छ नि, तपाईँहरूले भोट हालेर जिताएको वडा अध्यक्ष, वडा अध्यक्ष उहाँ भित्र छिन्, उनलाई सोधेर लेखेर ल्याउनु जानु।
कुन कोठामा?
यता यता भित्र।
यहाँभित्र?
उहाँले भनेको कुरा अनि लेखेर लिएर आउनुहोस्।
हस् त।
हस्।
अब मलाई के सोध्नुहुन्छ इन्द्रजी? के पिर मार्का परे हो त्यो विवरण खुलाएर लेख्न लाउनु न। अब मलाई परे भए पो मलाई सोध्नु।
खोइ कापी कलम दिनु न त, म आफै लेख्छु नि।
हे तेरिका, तपाईँ लेखेर हुने भए त किन वडा कार्यालयको यहाँ कर्मचारी चाहिन्थ्यो? घरै बसेर लेखे भइहाल्थ्यो नि।
ए तेरि, अब कसले लेखेर त्यो भनिदिनु नि त।
निवेदन लेखेर दर्ता गरेर अनि फाइल बनाएर काम सुरु गर्ने उता ज्यास्मिनले हो। हजुर उतै गइबस्योस्, पहिल्यै मबाट आउनु भएछ, कुरो त उतैबाट हो नि सुरु हुने।
अरे कति घुमाइरहेका भने भर्खरै त्यहीँबाट आएँ, फेरि त्यहीँ नै जानु।
जानु जानु, सरकारी काम प्रक्रिया पुऱ्याएर गर्नुपर्छ क्या, हतार गर्नु हुँदैन। जाऊ जाऊ।
ल सबै प्रक्रिया पुऱ्याएर ल्याउने।
के गरेर काल भेट्याउनु, मर्न सकिनँ यो केसमा प्रक्रिया मिलाउनु पर्दैन कि, निवेदन मात्रै जे हुन्छ।
अनि मान्छे हराएको पनि काहीँ वडा कार्यालयले खोज्छ, प्रहरी चौकीमा पो उजुरी गर्नुपर्छ त।
ठिक हो ठिक हो, तर मेरा वडावासीले मलाई नै विश्वास गरेर यहाँ आउँछन्, छोड्दैन त।
तपाईँ इन्द्र प्रसादकी छोरी सरू।
म इन्द्र प्रसाद भनेर लेख्नुहोस् न।
मैले यहाँ तपाईँ इन्द्र प्रसाद भनेर त लेखिरहेको छु नि।
म निवेदन लेख्ने तपाईँ लेखेर हुन्छ त? एउटा जाबो निवेदन लेख्न नसक्ने मान्छे जागिर खाएर बसेका छन्।
तपाईँलाई नै लेख्न आउने रहेछ त निवेदन, मलाई किन लेखाइराख्नु भएको? आफै लेख्नुहोस् न।
मैले लेखेर नआउने भएपछि कसलाई भन्ने त? अब मेरो ठाउँमा तपाईँ लेखेर हुन्छ त?
तपाईँलाई तपाईँ भनेर नलेखेर त भनेर लेख्ने त।
होइन होइन, म भनेर लेख्ने।
मैले म भनेरै लेखिरहेको छु।
ए म भनेरै लेख्नु भएको छ?
म भनेरै लेखिरहेको छु। कति किचकिच गरिरह होला, राम्रोसँग काम गर्न त दिनुहोस्। जानुहोस् तपाईँ
मेरो छोरी कहिले भेटिन्छ?
बेत्यारीमा।
हस् त।
हस्।
भाइ यसरी आवेशमा आएर हतियार ननिकाल न। यसरी जहाँ पायो त्यही जतिखेर पायो त्यतिखेर हतियार निकाल्न त मिल्दैन नि। हतियार त व्यवस्थापन भइसक्यो कि?
मैले त के सम्झेँ कि शत्रुहरूले आक्रमण गरेको, त्यही भएर हतियार निकालेको।
ओहो, बल्ल बल्ल हाम्रो देशमा यो हतियार आतङ्कबाट मुक्ति मिलेको छ। यसरी हतियार ननिकाल बाबु, राख राख राख।
अच्छा।
अच्छा अच्छा।
ओ म्याडम, नागरिकता कसले बनाउँछ?
नागरिकता बनाउन धेरै मान्छे चाहिन्छ। को कसको नाम लिउँ तपाईँलाई?
के के चाहिन्छ नागरिकता बनाउनलाई? चिट्ठा चाहिन्छ?
डिट्ठा चाहिन्छ, जानुहोस् उतै।
अच्छा।
अच्छा।
नागरिकता बनाउनको लागि के चाहिन्छ?
डिट्ठा साहब, जस्मिन म्याडम, तपाईँहरू दुईजना भित्र आउनुहोस् रे, मिटिङ सुरु हुन लाग्यो।
भित्र मिटिङ सुरु भएछ, मिटिङ सकेर आएर भन्छु नि है।
नागरिकता बनाउनको लागि के के चाहिन्छ भनेर त जानुस्।
अब मिटिङ सकेर आउँछु अनि भनौँला भनेको छ नि।
अच्छा।
अच्छा अच्छा।
के
तिर्की आयो, तिर्की आयो मेरो पालो।
छिटो छिटो गर त यहाँ।
चौका मेरो यो बचाउनु पर्छ।
के तेरो के चौका, तेरो के चौका ज्यादा।
तिर्की आयो, यो जे भयो नि चलो न, यो चलो।
यो भित्र छिरेको हो कि बाहिरको?
मेरो भइसक्यो होइन त त्यो।
नागरिकता बनाउनलाई के के चाहिन्छ?
तेरा बाउ चाहिन्छ ल्याइछस्?
कस्तो कराएको भने मान्छेसित त्यसरी कराउनु न। नागरिकता बनाउनलाई नि तपाईँको बाको नागरिकता, तपाईँको बा अनि तपाईँको जन्म दर्ता लिएर आउनुपर्छ है।
अच्छा।
अच्छा,
ल
जहिले यसै भन्छन्, थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्, खरदर भने रिसाउँछन्, डिट्ठा भन्नु जेमा पनि
तपाईँ जङ्गबहादुर राणा हो।
होइन त के म नेपाली होइन?
जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले
होइन, तपाईँ त राणा हो।
म काकाको गोठालो बस्नु, कि त बहिनीको गोठालो बस्नु, कि उता बुढीको गोठालो बस्नु।
पनि आफ्नै दोष भन्छन्। ला नमस्ते नमस्ते नमस्ते।